पक्कै पनि देशले लोकतान्त्रिक अभ्यासका साथै देश एउटा समुन्नत बनाउनेतर्फ लाग्छन् भन्ने आशा राख्दा राख्दै पनि हामी चाहिँ एउटा ग्लोबल कन्टेक्स्टमा भनौँ अथवा चाहिँ साउथ एसियन कन्टेक्स्टमा भनौँ, हामी निकै नै आर्थिक रूपमा र अन्य सामाजिक रूपमा समेत जर्जर अवस्थामा पुग्ने अवस्था आइपुग्यो र एउटा राष्ट्रिय सुरक्षाको विषयमा पनि अत्यन्तै गम्भीर खालको मोड देखियो र जसले सबै नेपालीहरूले असुरक्षाको महसुस गर्नुपर्ने र सधैँ एउटा इन्सेक्योर हुने र कुनै पनि एउटा काम क्रियाकलापहरू निर्बाध रूपमा चाहिँ सञ्चालन गर्नका लागि अत्यन्तै कठिन अवस्थाहरू आइपरेको यस घडीमा यो देशको राम्रो गर्नु बाहेक अन्य कुराहरू नचाहिने कुराहरू कुनै पनि हाम्रो टिमबाट, हाम्रो पार्टीको तर्फबाट, म लगायतका, म स्वयं लगायत सबैबाट देशलाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, जनतालाई शिरमा राखेर चाहिँ हामी हाम्रा कार्य चाहिँ क्रियाकलापहरू हामी अगाडि बढाउनेछौँ। यो देशलाई कसरी समुन्नत बनाउनु पर्न सकिन्छ भन्ने स्पष्ट रोडम्यापका साथ, स्पष्ट योजनाका साथ हामी अगाडि आएका छौँ।